सबैलाई जय मसीह। आज म तपाईहरुलाई एउटा एलियाको बारेमा म केही वचन लिएर तपाईहरुलाई सेयर गर्न गइरहेको छु। र आजको वचनको अध्याय हो फर्स्ट राजा 17:17 के भनेको छ भने, आज परमेश्वरको वचन आउनुहोस् हामी यो भिडियो हामीले हेर्नेछौँ। आज म तपाईलाई केही परमेश्वरको वचनमा पढेर सुनाउने छु एलियाका बारेमा। केही समयपछि त्यो स्त्री त्यस घरको मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन्झन सिकिस्तै हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छाड्यो। तब त्यस स्त्रीले एलियालाई भनी, हे परमेश्वरका जन, तपाईको मेरो विरुद्धमा के छ? के तपाई यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाब दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीको हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतङ्क परे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकार सुन्नुभयो र त्यसमा जीवन फर्क्यो, त्यो बाँच्यो। सबैलाई जय मसीह। यो वचनको द्वारा तपाईले आशिष पाउनुभएको होस्, किनकि एलियाले परमेश्वरमाथि भरोसा राखेर अनि उनले प्रार्थना गरे। एलियाले अनि मरेको बच्चामा पनि उनले प्रार्थना गरे, हे प्रभु यो बच्चामा जीवन फर्कोस् भन्दा परमेश्वरले त्यो एलियाको प्रार्थनालाई सुनेर अनि त्यो मरेको बच्चामा उहाँले जीवन दिनुभयो र त्यो फेरि बाँच्यो र त्यो बच्चालाई आमाको हातमा दियो अनि आमा धेरैभन्दा धेरै खुसी भइन्। त्यस्तै गरी प्रियजनौँ, हामी पनि यदि प्रभुमा विश्वास गरेर परमेश्वरको वचन, यदि परमेश्वरले त्यो प्रभुमा त्यो क्षमता छ, त्यो शक्ति, त्यो सामर्थ परमेश्वरमा छ, कुनै पनि चिज असम्भव छैन भनेर यदि विश्वास गर्छौँ भने उहाँले कुनै पनि हामीले माग्छौँ त्यस्ता त्यस्ता चमत्कार हाम्रो जीवनबाट, हाम्रो जीवनमा, हाम्रो परिवारमा परमेश्वरले त्यो कार्य गर्नुहुन्छ। अहिले पनि त्यो परमेश्वर, त्यो बेला त्यही परमेश्वरले काम गर्नुभयो र अहिले पनि त्यो परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। उहाँ अनन्तकालको परमेश्वर हुनुहुन्छ र उहाँमाथि भरोसा गऱ्यौँ, विश्वास गऱ्यौँ भने त्यो एलियाले गरेको प्रार्थना जस्तै मानिस बच्चा बाँच्यो, अहिले पनि तपाईँ हामीले परमेश्वरको नाममा प्रार्थना गर्छौँ, विश्वास गर्छौँ भने त्यो चमत्कार आज हाम्रो आफ्नो आँखाले र आफ्नो जीवनमा अनुभव हामीले गरेर देख्न सक्छौँ। यो हकिकत हो, यो वचनले भनेको छ। धन्यवाद सबैलाई जय मसीह। र यो वचनको द्वारा तपाईँलाई आशिष मिलेको सबैलाई जय मसीह। आमेन।